यो चाहिँ कोरिया हो होइन। कोरिया अब यो बोर्डमा लेखेको तपाईँले बुझिहाल्नुभयो, सुरेगी मुदान थुगी गुम्जे होइन। फोहोर चाहिँ जथाभावी फाल्न निषेध गरिएको छ अथवा मनाही छ भनेर भनेको छ। र तर यो चाहिँ कसैको निगरानी गरिरहेको अवस्था छ भनेर भनेको छ। र यदि बाइचान्स फालिहाल्यो भने चाहिँ 10 लाखसम्मको जरिवाना तिर्नुपर्ने भनेर स्पष्ट रूपमा लेखेको छ। तर हामी नेपाली मात्र अनपढ हौँ कि भनेको कोरियनहरू पनि ल हेर्नुहोस् है, कोरियनहरू पनि यस्तो हुँदो रहेछन्। यो मुदान भनेको त जथाभावी हो नि त, व्यवस्थित रूपमा यसरी प्लास्टिकमा प्याकिङ गरेर चाहिँ फाल्न मिल्यो, तर जथाभावी रूपमा यसरी बोतल होइन, यसरी यो फोहोरहरू फाल्न चाहिँ मिलेन नि त। तर यिनीहरूले के गरेछ त, नमिले पनि फालिरहेको छ क्या। त्यस कारणले गर्दा हामी नेपाली हुनुमा गर्व गरौँ। अनि हामी जत्तिकै मूर्खहरू पनि कोरियामा कोही कोही, सबै चाहिँ होइन, कोही कोही चाहिँ छन् भन्ने कुरा चाहिँ यो भिडियो मात्र मार्फत जानकारी गराउन चाहन्छु। हस्त, नमस्ते, जय देश।